हेलो दर्शक नमस्ते। आज पनि म यहाँ रेडी सेडी गेट सेट गोको के भन्छ गेटअपमा छु। आज चाहिँ मेरो छुट्टी, आज मेरो जिपी छ। सर्वप्रथम डक्टरलाई देखाउन जानुपर्ने छ। सो म रेडी भइसकेँ। त्यसको साथसाथै म चाहिँ आफ्टर जिपी चाहिँ हाम्रो सीता दिदी नेपालबाट आउनुभएको धेरै महिना भइसक्यो है। यो युकेको व्यस्तताको कारणले कहिल्यै भेट्न नपाउने, भेट त भइरहने तर यताउति यसो लग्न पाइएको थिएन। आज चाहिँ दिदीसँग कफी टाइम गर्नु पर्यो अनि यसो अलिअलि सपिङ गरेर आउनु पर्यो भनेर चाहिँ एकैचोटि म रेडी भइहालेँ। अनि त्यसपछि चाहिँ फेरि मेरो सानो छोरी चाहिँ कामको सिलसिलामा चाहिँ अब बाहिर बस्छ नि त टाढै, अनि उसलाई चाहिँ एकदम क्रेभिङ भइरहेछ अरे मम्मीको हातको मोमो, मम्मीको हातको पुरी, के अरे चना भनेर हिजो बेलुका पो भन्छ हो। अब आफू फुर्सद भए बेलामा उनीहरूको साथीहरूसँग प्लान हुन्छ, भर्खर भर्खर आएको मान्छेहरू टाढोबाट प्लान गर्दै ठिक्क। अनि त्यही भएर आज चाहिँ अलिकति मेरो बिजी बिजी सेड्युल छ। नानीलाई अब दिउँसो लन्चको लागि चनापुरी बनाउने प्लान छ मेरो भनिदेखि बेलुका चाहिँ फ्यामिली टाइम मोमो गर्ने प्लान छ। सो सबै कुरा चाहिँ म रेडी गरिराखेर चाहिँ अब म जिपीतर्फ लागेँ। आज बिहान बिहानै उठेर गएको कि नेपाली दोकान पनि खुलेको रहेन रहेछ। अनि एकछिन वेट गरेर अनि त्यहाँबाट सपिङ गरेर आएँ हतार हतार गर्दै। अब चाहिँ म जिपीतर्फ लाग्छु। त्यसपछि अनि दिनभरि अब मेरो के के हुन्छ, कसो कसो हुन्छ, अब म हजुरहरूलाई त देखाउने नै छु मेरो भिडियो मार्फत, होइन त? बत्ती बालेर बस्छ। अफिस बसिसक्यो मेरो कान्छी चाहिँ उसको जबमा। सबैको आफ्नो कुना छ। श्रीमानज्यूको कुना चाहिँ यही हो। उहाँ चाहिँ यो कुनाबाट त उता आउनुहुन्न। ल म गएँ ल जिपी, ल बाई, सी you. अब चाहिँ चल्दिएको जिपीतिर। अहिलेको एकछिनको लागि ड्राइभर चाहिँ छोरी छ, अलि पछि चाहिँ फेरि मैले नै कुदाउनु पर्ने हुन्छ। ल जिपी पनि गएर आइयो, ब्याक टु फेरि नर्मल आफ्नै ड्राइभर सिटमा टक्क लाएर। अब चाहिँ जानु लागेको हामी कफी खानको लागि। हामी चाहिँ अब क्याम्बरली आइसक्यौँ कफी खानको लागि दिदीलाई लिएर। नेक्स्टमा अलवेज हाम्रो फेभरेट प्लेस। कान्छा के खाने रे? नेक्स्टमा बेसरी सेल लागेको रहेछ है। लु आउनुहोस् है सेल किन्नको लागि। हामी त कफी खानु भनेर आएको, थाहा पनि थिएन सेल भनेर, तर टनाटन सेल लागेको रहेछ। ल युकेको व्यस्ततामा दिदीसँग बल्ल आज कफी खाने टाइम मिल्यो। भेट्नु त आउनु जानु भइरहेको थियो है दिदी, तर खानु चाहिँ मिलेको थिएन। यसो कफी खान आज टाइम मिलाएर आयौँ निकालेर। दिदी जाने बेला भइसकेपछि त्यो पनि यस्तै हो, के गर्नु। खै अब त्यति मात्रै दिएछ त मैले के गर्नु? अमेरिकानो त्यति त हो नि, अब कति भरिपूर्ण हुन्छ त। अँ त्यति नै हो नि। कान्छा र म चाहिँ यता, कान्छाले चाहिँ चिसो चिसो खाइसक्यो। ल खाइदिउँ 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 खाइदिउँ।
तिमी अनलकी हेर त तल गाडी पार्क गर्ने ठाउँमा।
ढाकेको छ ऊ, झिलिमिली झिल्के मिल्के हेर्दैछ मेरो बुढोले चाहिँ यहाँनिर। लाउँदैन नि त उसले त्यस्तो चाहिँ। हेर्नु न बरु। सपिङ गरेर आइयो, दिदीलाई यसो कफी सफी खुवाएर अलिअलि सपिङ गरियो। अनि त्यसपछि आएर चाहिँ अब फेरि सुरु भयो। किमा रेडी छ। नानीलाई चना र पुरी बनाएर खुवाउनु पऱ्यो भनेर चना यहाँनिर पकाउँदैछु। अनि त्यसपछि खुलाइ पिलाइ गरेर फेरि बेलुकाको डिनर चाहिँ मोमो खाने प्लान छ है आज हाम्रो चाहिँ। पाक्दैछ मोमोको चटनी है। चटनी चाहिँ म चाहिँ मजाले पकाएर बनाउँछु। सबैको आफ्नो आफ्नो तरिका हुन्छ। म चाहिँ अदुवा लसुन पुरै पड्काएर, पाँच फोरन पड्काएर मजाले पकाएर अनि त्यसपछि बनाउने छ मेरो बानी। यहाँ डल्ले, यो डल्ले चाहिँ हाम्रो युकेकै बारीको हो है। यहाँनिर सबै हालिदिएको। तातो तातो पुरी पनि यहाँनिर पाक्दैछ है। लु खाना आउँ जाडोमा तातो तातो पुरी। ल छोरीको पहिलो क्रेभिङ चाहिँ यहाँनिर कम्प्लिट भयो है। मटर छोला पुरी बनाइदिएँ, अब खान्छ कान्छीले। उनीहरू चाहिँ अलिक क्यामेरामा आउनु मान्दैन क्या, त्यही भएर खाएको चाहिँ म देखाउँदिनँ बाबुलाई। ल ल, चटनी पनि यस्तो भयो, पिरो अमिलो ट्वाक्क भएको छ। मोमो बनाउनु पनि अब रेडी भयो। यस्तो गरेर बनाउँछु कि म त, इजी हुन्छ नि त। यस्तो गऱ्यो, टक्क काट्यो। यो मसिनले गर्ने हो कि सब काम, अनि इजी हुन्छ मान्छेलाई। के भन्छ, मोमो बनाउनु झ्याउ लाग्छ भन्छ, मलाई चाहिँ सेलरोटी बनाउनु झ्याउ लाग्छ है। मोमो बनाउनु केही झ्याउ लाग्दैन, एकैछिनमा हुन्छ मोमो बनाउनु त। सेलरोटी बनाउनु जस्तो अप्ठ्यारो मलाई केही लाग्दैन। होममेड ब्रेडहरू यस्तो दामी बनाउँछ कि, अनि आज बनाएर ल्याइदिएको रहेछ है यो ब्रेड। अनि यो चाहिँ सावरडो हो। ए, यस्तो मिठो हुन्छ कि। अनि म त मोमो के खान्थेँ होला र, मोमोको साटो त मलाई त यही मिठो भएको कि फ्रेस भएर अझ दुध चिया बनाएर खानु यमी यमी हुन्छ है। त्यो पो खाइदिन्छु त म त। मोमोको साटो क्या, मोमो त्यति मन पर्दैन, पाउरोटी त यस्तो मिठो भएछ होममेड। मोमो बनाउँदाको नतिजा। ल यसरी बनाउने हो। मेरो घरमा चाहिँ मोमोको फ्याक्ट्री बनाउने छ है, फ्याक्ट्री। अब यसलाई चाहिँ यहाँ स्वाट्ट हालेर, यो एप्रोनमा चाहिँ नजानु है, एकदम चिसो लागेको मोमो बनाउँदाखेरि बगानको यस्तो भइरहेछ। सजिलो हुन्छ, तपाईँहरूले पनि यस्तो किन्नुहुन्छ। इलेक्ट्रिकवाला हो मेरो चाहिँ, हातले यस्तो बनाउने पनि पाउँछ नि त, तर मेरो चाहिँ इलेक्ट्रिकवाला सजिलो हुन्छ। ल हेर्नुहोस्, एकैचोटिमा कतिवटा डो के अरे पिठो उयो निक्लिन्छ है। अब यहाँ राख्ने हो यसरी होइन। अनि यो कुकी कटर हुन्छ, आफ्नो सेप अनुसारले हुन्छ। टक्क लाएर यसरी काट्ने। यो अझ मैले छोटो बनाएँ, यसमा चाहिँ अझ तपाईँहरूले लामो गरेर एकैचोटि 22वटा 23वटा पनि निकाल्न सक्नुहुन्छ। यो चाहिँ मैले यसो अलिकति छोटो तपाईँहरूलाई यसो देखाउनुको लागि मात्रै। ल यसरी भयो ल। अब यसलाई चाहिँ लिएर चट्ट लाएर यसो गर्ने। अनि म चाहिँ यो स्पुन युज गर्छु क्या, यो लामो। यो के हो खासमा, के हो नानी यो?
लाटे स्पुन होला।
लाटे स्पुन हो। अनि टक्क लिने, सट्ट लाएर टक। यो चाहिँ खासमा 10वटा हुनुपर्छ भन्छ। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11वटा हुन्छ है मेरो चाहिँ। टक्क लाएर ल हेर्नुहोस्, मोमो रेडी भयो। आजको चाहिँ यो चिकन मोमो हो। अब यहाँनिर टक्क जान्छ है। ल अलिकति सुप पनि दिनु पऱ्यो हेल्दी वेमा भनेर चाहिँ यहाँ चाहिँ सुप पनि बोक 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 उम्लिँदैछ है। यहाँनिर सोया सस लाउनु बाँकी छ। यहाँ अदुवा, लसुन, स्टार एनिस, अलिकति के भन्छ सुकमेल, ल्वाङ जम्मै हालिदिएको मेरो पालो। मलाई चाहिँ त्यो अलिक कुखुराको त्यो गन्ध मन पर्दैन नि, ठस्स गनाउने। अनि त्यो गन्ध फाल्नको लागि चाहिँ यहाँ अब लास्टमा चाहिँ सोया सस हाल्ने। ए ऊ पनि हालेको छु मैले यहाँनिर, के भन्छ, चिकन क्युब। त्यसले चाहिँ बास्ना मिठो आउँछ नि त। अब यो माथि चाहिँ मोमो राखेर ड्याङ्की ड्याङ् के छ ती पकाउने हो। आज चाहिँ घरको हामी मोमो पार्टी। कति धेरै हालेको थियो प्याज र धनियाँ नि ल।
मिठो हुन्छ नि त।
मोमो पार्टी खाऊ है खाऊ, मोमो खाने मान्छेलाई मिठो मानेर खाऊ। मिठो भयो ड्याडी? मिठो भयो मोमो?
Yeah, मिठो भयो।
कति मिठो भयो?
Everything.
मिठो भयो, धेरै मिठो भयो।
How much?
Yeah, very much.
You can dip it.
धेरै
Very much.
Do you want a spoon?
अनि मोमो खाने तरिका पनि खतरा छ त। अचारमा आलु तप, के अरे मोमोमा आलु, के अरे अचार तप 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 गर्दै मोमो खानेहरू यहाँ छन् है। कतिवटा प्लेट रित्तिएको हौ? सबैभन्दा सानो मान्छे चाहिँ उही छ, उसैको प्लेट रित्तिएको हेर सबैभन्दा अगाडि।
अझ खाने?
खान्छ नि, छ नि यहाँ टन्नै। म ल्याइदिन्छु, म ल्याइ। मोमो प्रेमीहरूको लागि यहाँ हटकेसमा डम्मै हालेर राखिदिएको ल।
If the chicken was, I'm not gonna eat it.
आजको मेरो के भन्छ मोमो पार्टी पनि एकदमै राम्रोसँग सक्सेस भयो। नानीहरू सबैजनाले एकदमै इन्जोय गरेर खाए मोमो। अनि मैले चाहिँ फुर्सदको समयमा भनेर अलिकति बनाएर डिप फ्रिजमा पनि फ्रोजन गरिसकेँ। अब कुन बेला खानु मन लाग्छ त्यो बेला टक्क झिक्ने, मोमोको भाँडामा ठ्याक्क बसाल्ने, अनि क्वाप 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 खाइहाल्ने है, दुःख बेसाउनै पर्दैन। अनि भोलिको लागि बनाउनलाई फेरि भेजिटेबल मोमो बनाउनको लागि सबै कुरा रेडी गरेर राखेको छु है। अनि म चाहिँ त्यति खाइनँ मोमो, जम्मा चारवटा खाएँ, किनकि म मोमो पर्सन परिनँ। अन्तिममा त मैले के खाएँ भने भातै खाएँ। मेरो बहिनी बिना मोटुले भने जस्तो भातै प्यारो, यताउति गर भातै। भातसँग मैले चाहिँ मटर छोलाको तरकारीसँग मजाले भात खाएर इन्जोय गरेँ है। आजको मेरो यो भ्लग चाहिँ एकदमै छोटो मिठो छ। हजुरहरूले यसो हेरेर चाहिँ साथ सपोर्ट गरिदिनु होला है त भन्दै, यति भन्दै हजुरहरूको सामु म बिदा माग्दछु। यसो टाइम मिल्यो भने हातले ट्याङ्ग सब्सक्राइब पनि थिचिदिनु होला अनि लाइक पनि गरिदिनु होला भन्ने आशाको साथ आजको लागि हजुरहरूको माझबाट बिदा माग्छु। बाई।